आर्थिक अवस्था कमजोर र रोग लागे पनि अस्पतालमा उपचार गराउन नजाने महिलाको संख्या ग्रामीण क्षेत्रमा धेरै छ। उसो त अस्पतालमा उपचार गर्न जान अप्ठ्यारो लाग्ने भएकाले पर्वतको ग्रामीण क्षेत्रका महिलाले अझै पनि रोग पालेरै बस्ने गरेका छन्।
कुस्मा 13 खौलाकी काली परियार 14की हुँदा नहुँदै बेहुली बनिन्। 15 वर्षमा आमा। उमेरले 25 वर्ष टेक्न नपाउँदै उनी 4वटा सन्तानकी आमा भइन्। त्यही अवधिमा उनको पाठेघर खस्यो, रोग बल्झिँदै गयो। लोक लाजका कारण उनले यो समस्या 3 वर्षसम्म कसैलाई भनिनन्।
डाक्टरलाई भन्न सकिन्थेन। यहाँ आएर उपचार गरेपछि केही न केही यति यति हौसला बढ्ने भयो, यति यति दबाई मुलो भएपछि एक दुई वर्ष उँधो मर्ने भयो, पुणो मर्ने भइयो।
रोग लुकाएर बस्ने ग्रामीण क्षेत्रकी महिला काली परियार मात्र होइनन्। पर्वतका अधिकांश महिलामा ढाड दुख्ने, रगत मिसिएको पिसाब आउने, पिसाब फेर्न गाह्रो हुने, छिटो छिटो पिसाब लाग्ने तर पुरै ननिख्रने, तल्लो पेट दुख्ने जस्ता रोग सहेर बसेका छन्। रोगका कारण जतिसुकै पीडा बने पनि उपचारका लागि अस्पताल जाँदैनन्।
कोसिसको गर्दा पनि बल्ल बल्ल अप्ठ्यारो मानी मानी, कति सङ्कोच मानी मानी चाहिँ बल्ल आफ्नो समस्याहरू चाहिँ हामीलाई देखाउनुहुन्छ।
ग्रामीण क्षेत्रमा चेतनशील पढे लेखेका महिला भए पनि श्रीमान, छोराछोरी र परिवारका अन्य सदस्यलाई समेत आफ्नो पीडा नसुनाई सहेर रोग पालेका हुन्छन्। चिकित्सकका अनुसार गर्भवती तथा सुत्केरी अवस्थामा गाह्रो काम गर्ने, भारी बोक्ने, खानपिनमा ख्याल नगर्ने, उमेर नपुग्दै बच्चा जन्माउने, असुरक्षित सुत्केरी गराउने जस्ता कारणले ग्रामीण क्षेत्रका धेरै महिला यो समस्याबाट गुज्रिने गरेका छन्।
श्रीमानसँग नसुन्ने श्रीमानले पनि एक त श्रीमान श्रीमतीको जुन सौहार्दपूर्ण वातावरण हुनुपर्ने हो, जुन पारिवारिक वातावरण हुनुपर्ने हो, त्यो पनि कमी नै देखिन्छ। अर्को शिक्षाको अभाव पनि हो उहाँहरूमा, यो यस्तो यस्तो चाहिँ समस्या हो, यो समस्याले असर गर्छ, जानुपर्छ भन्ने। अर्को लाज पनि हो, फेरि कहाँ आउने। अधिकांश फेरि पुरुष डाक्टरहरूको बाहुल्यता भएपछि आफ्नो समस्यालाई खोल्न पनि उहाँहरू हिचकिचाउनुहुन्छ।
गाउँघरमा आर्थिक अवस्था पनि कमजोर हुने भएकाले स्थानीय तह मातहतका स्वास्थ्य चौकीले बेला बेलामा गाउँमा सबैलाई पाएक पर्ने स्थानमा महिलाको स्वास्थ्य जाँच गराउने व्यवस्था मिलाउन सक्ने हो भने ग्रामीण क्षेत्रका महिलाले लाजका कारण आफूभित्रको रोग लुकाउने बानी हट्ने थियो। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, खौला लाँकुरी, पर्वत।
रोग लुकाएर, पालेर र हुर्काएर बसिरहेका महिलालाई अस्पतालसम्म पुर्याउने कसरी? मुख्य प्रश्न यो हो। घरका पुरुष र अरू सदस्यहरूले यसमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। अन्यथा परिवारको एक सदस्य रोगी हुँदा सिँगै परिवारलाई असर गर्ने गर्छ।